नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी गजेन्द्र बहादुर श्रेष्ठले प्रशासनबाट दिइने हरेक सेवा सुविधाहरूलाई बिचौलिया रहित बनाइएको दावी गरेका छन्। जिल्ला प्रशासन कार्यालयले तौलीहवामा आयोजना गरेको वार्षिक प्रगति सार्वजनिकीकरण तथा पत्रकार भेटघाट कार्यक्रममा प्रमुख जिल्ला अधिकारी श्रेष्ठले कार्यालयमा आउने सेवाग्राहीहरूलाई पहिले आउनेले पहिले सेवा दिन टोकन सिस्टम लागू गरिएको समेत बताए। सो अवसरमा उनले आर्थिक वर्ष 2075-76 मा जिल्ला प्रशासन कार्यालयले सम्पादन गरेका कामकाजहरूका बारेमा सञ्चारकर्मीहरूलाई जानकारी गराएका थिए। कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य बसन्त गिरी, पत्रकार महासंघका जिल्ला अध्यक्ष डिलाराम भूषाल, पूर्व अध्यक्ष भेषराज पाण्डे, सञ्चारिक समूहका जिल्ला अध्यक्ष पार्वती पाण्डे, नेपाल प्रेस युनियनका सभापति गोपाल भण्डारी लगायतका सञ्चारकर्मीहरूले जिल्लामा भइरहेका विभिन्न घटनाहरूको प्रमुख जिल्ला अधिकारी समक्ष सञ्चार क्षेत्रको धारणा व्यक्त गरेका थिए। कार्यक्रममा सहायक प्रमुख जिल्ला अधिकारी रामेश्वर अर्याल, प्रशासकीय अधिकृत मनोज कुमार सैनी र जिल्लाका सक्रिय पत्रकारहरूको उपस्थिति रहेको थियो।
नेकपाका नेता योगेश भट्टराईले विभाग र मोर्चासहित सम्पूर्ण एकता एकसाथ टुङ्गिने बताएका छन्। नेपालगञ्जमा आज प्रेस संगठनले आयोजना गरेको पत्रकार भेटघाटमा उनले पार्टी एकता टुङ्ग्याएर असोज र कार्तिक महिनामा एकताको सुदृढीकरणका लागि गाउँ गाउँमा जाने बताएका हुन्। पार्टीका 32वटै विभाग समान भएकाले चर्चामा आएको वा तेस्रो नेता जसले पनि स्कुल विभाग सम्हाल्ने गरी पार्टी एकताको टुङ्गो लगाउने उनको दावी छ। उनले 60% भूगोल, 20% विभाग, 20% मोर्चा भएको पार्टी संरचना बन्ने बताउँदै आगामी दिनमा पार्टीको उचाइ अझै बढ्ने उल्लेख गरे। नेता भट्टराईले पार्टी एकता गर्न 14 महिना खर्चिनु पार्टी, सरकार र देशका लागि नोक्सानी बेहोर्नु परेको बताए। उनले आगामी दिनमा पार्टी अझै सुदृढ गर्दै लैजाने दावी गर्दै आगामी निर्वाचनसम्म कम्युनिस्ट पार्टीको सिट अझै बढ्ने अनुमान गरेको बताए। संसदीय समितिबाट नेपालगञ्ज मेडिकल कलेजको अनुगमनमा आएका नेता भट्टराई नेपालगञ्ज पुगेका हुन्।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस निकट नेपाल विद्यार्थी संघ पर्साले गृहमन्त्री रामबहादुर थापाको पुतला दहन गरेको छ। निर्मला पन्तको हत्याका विषयमा गृहमन्त्री थापाले गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै नेवी संघले पुतला जलाएको हो। वीरगञ्जको घण्टाघर चोकमा पुतला जलाउने क्रममा प्रहरीले नियन्त्रणमा लिने प्रयास गरेको थियो। पुतला दहनपछि आयोजित कोण सभालाई सम्बोधन गर्दै नेवी संघका जिल्ला अध्यक्ष विकास तिवारीले गृहमन्त्रीले राजीनामा नदिएसम्म विरोधको कार्यक्रम जारी नै राख्ने बताए।
निर्माणाधीन मध्य पहाडी लोकमार्गको पर्वतखण्डमा सवारी साधन चलाउन समस्या भएको गुनासो यातायात व्यवसायीहरूले गरेका छन्। सवारी साधन सञ्चालन गराउन समस्या भएपछि स्थानीयले जिल्ला प्रशासन कार्यालयमा ध्यानाकर्षण पत्र समेत बुझाएका छन्। लामा कन्स्ट्रक्सनले जिम्मा पाएको सडक खण्डको काममा लापरवाही भएको व्यवसायीको आरोप छ। कुस्मा यातायात प्रणालीका अध्यक्ष सागर गिरीले बाटो राम्रो नहुँदा नयाँ सवारी पनि महिना दिनमै सडकका कारण बिग्रिएर व्यवसाय नै धरापमा पर्न लागेको बताए। निर्माणका क्रममा रहेको राजमार्गमा दैनिक हजारको संख्यामा सवारी साधन गुड्ने गर्दछन्, तर बाटोमा दुर्घटना न्यूनीकरण र अवस्था सुधारका लागि निर्माण कम्पनीले चासो देखाएको छैन। प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरेले सडकमा यातायात व्यवसायी र सर्वसाधारणले भोग्नु परेको समस्या समाधानका लागि पहल गर्ने आश्वासन दिइन्। सो सडक खण्डको कास्कीको नयाँ पुलदेखि बागलुङ मालढुङ्गासम्मको सडकको अवस्था दयनीय रहेको छ।
स्याङ्जाको पुतली बजार नगरपालिका 3 स्थित वर्षारेका 67 वर्षीय हरिनारायण शर्माले बाढी पहिरो पीडित परिवारलाई 20,111 रुपैयाँ नगद सहयोग गरेका छन्। शर्माले प्रमुख जिल्ला अधिकारी कोषहरि निरौला मार्फत प्रधानमन्त्री राहत कोषलाई प्रदान गरेका हुन्। गत असार 26 गते लगातार परेको वर्षाका कारण मुलुकमा विभिन्न स्थानमा धनजनको क्षति भएकोले पहिरो पीडितलाई सहयोग गरेको शर्माले बताए। उनले आफूले प्रदान गरेको नगद सहयोग पहिरो पीडित सामु पुग्ने विश्वास लिएको बताए।
बैतडीमा गत जेठ 17 गते विद्यालयबाट हराएकी 8 वर्षीय बालिका कलावती भुलको बलात्कारपछि हत्या भएको आफन्तले दावी गरेका छन्। दशरथ चन्द नगरपालिका 4 को ईश्वर आधारभूत विद्यालयमा पुर्याएर गएपछि गायब भएकी बालिकाको लास विद्यालय नजिकै खोल्सामा ढुङ्गाले पुरिएको अवस्थामा फेला परेको हो। उक्त घटनापछि दुई स्थानीय युवा र मृतकका बुबा छड्के सार्कीलाई प्रहरीले नियन्त्रण लिएको छ। अद्यापि कसैलाई पक्राउ नगरी सोधपुछ मात्रै भइरहेको प्रहरी निरीक्षक दीपक पातलीले बताएका छन्। बलात्कारपछि बालिकाको हत्या गरेर बालिकाको लास गाडिएकाले प्रहरीले सत्य तथ्य बाहिर ल्याउनु पर्ने आफन्तले माग गरेका छन्।
राष्ट्रिय विभूति भीमसेन थापाको जन्मस्थल गोर्खामा पहिलो पटक औपचारिक कार्यक्रम गरिएको छ।
गोर्खा नगरपालिका 4 को आयोजनामा बिहिबार बिहान भीमसेन थापाको 244औं जन्म जयन्ती मनाइएको हो। नगरपालिकाको पदली थोकमा पुर्खौली घर भएका थापाको सम्झनामा नगरपालिकाले भीमसेन पार्क समेत निर्माण गरिरहेको छ। कार्यक्रममा गोर्खा नगरपालिकाका प्रमुख राजन राज पन्तले राष्ट्रिय विभूति भीमसेन थापाको त्याग र योगदानको सम्मान गर्न आगामी वर्षदेखि भव्य रूपमा कार्यक्रमको आयोजना गर्ने घोषणा समेत गरे। नगर प्रमुख पन्तले उक्त कार्यक्रममा थापाको सम्मानमा पार्कभित्र पूर्ण कदक शालिग तत्कालै निर्माण गरी एक महिनाभित्रै स्थापना गर्ने घोषणा समेत गरे। त्यस्तै गरी गोर्खाको भीमसेन थापा गाउँपालिकामा पनि थापाको सम्झनामा विभिन्न कार्यक्रम गरिएको छ। थापाको जन्मको विषयलाई लिएर विवाद भएको छ। पुर्खौली थलो गोर्खा सदरमुकामको पिपलथोक भए तापनि उनकी आमा गोर्खाको बोर्लाङमा माइत गएको बेला भीमसेन थापालाई बोर्लाङमा नै जन्म दिएको एक थरीको भनाइ छ भने अर्का थरीले उनी पुर्खौली थलोमा नै जन्मिएको दावी गर्दै आएको छ।
सर्वसाधारण नागरिकको न्यायमा पहुँच पुर्याउन मेलमिलाप केन्द्रलाई प्रभावकारी बनाउनु पर्ने इलाममा आयोजित एक कार्यक्रमका वक्ताले बताएका छन्। सूर्योदय नगरपालिका र माङसेबुङ गाउँपालिकाको समन्वयमा मानव अधिकार मञ्चले आयोजना गरेको मेलमिलाप केन्द्र र व्यवस्थापन सम्बन्धी 3 दिने आवासीय तालिम उद्घाटन समारोहका सहभागीले स्थानीय सरकारले मेलमिलाप केन्द्रलाई प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्नेमा जोड दिएका हुन्। आम नागरिकमा न्यायको पहुँच पुर्याउन संविधानले संस्थागत गरेको मेलमिलाप केन्द्रलाई स्थानीय सरकारले व्यवस्थित गरेर संविधानको कार्यान्वयन गर्नुपर्ने मानव अधिकार मञ्च नेपाल इलामका कार्यकारी निर्देशक देवेन्द्र विश्वकर्माले बताए।
नेपालकै पहिलो मनोकामना केबल कारमा गत आर्थिक वर्षमा 12 लाख यात्रुले यात्रा गरेको छ। केबल कार चितवनको चेरेसदेखि गोर्खाको मनोकामना मन्दिरसम्म चल्दछ। मनोकामना दर्शन प्राइभेट लिमिटेडद्वारा सञ्चालित केबल कारमा गएको आर्थिक वर्षमा मात्रै 11,66,000 यात्रुले यात्रा गरेको केबल कारका नायब महाप्रबन्धक DN कायस्थले जानकारी दिए। केबल कार प्रशासनले दिएको जानकारी अनुसार गएको आर्थिक वर्षमा 9,03,000 नेपाली, 2,55,000 भारतीय र 7,500 अन्य विदेशी राष्ट्रका यात्रुहरूले केबल कार यात्रा गरेका थिए। आर्थिक वर्ष 2074-75मा 9,84,580 जनाले यात्रा गरेको केबल कारको आउँदो आर्थिक वर्ष 2076-77मा भने 12 लाख भन्दा बढी यात्रुलाई यात्रा गराउने केबल कारको लक्ष्य राखेको छ। मनोकामना मन्दिर तत्कालीन राजाराम शाहका छोरा पृथ्वीपति शाहले निर्माण गरेको शाहवंशीय इतिहासमा उल्लेख छ। पुरानो मन्दिरलाई विनाशकारी गोर्खा भूकम्पले क्षति पुर्याएपछि हालै मात्र जीर्णोद्धार गरेर सर्वसाधारणका लागि खुल्ला गरिएको छ। केबल कार 2055 साल मङ्सिर 8 गतेदेखि सञ्चालनमा आएको हो।
धुर्मुस सुन्तली फाउन्डेसनको अगुवाईमा चितवनको भरतपुरमा निर्माण हुन लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको रकम सङ्कलन हुने क्रम बढेको छ। उद्योग वाणिज्य सङ्घ चितवनले बिहिबार मात्रै 55,55,555को चेक हस्तान्तरण गरेको छ। सङ्घका अध्यक्ष सहनलाल प्रधानले फाउन्डेसनका अध्यक्ष सीताराम कटेललाई सहयोग हस्तान्तरण कार्यक्रममा चेक हस्तान्तरण गरेका हुन्। सो अवसरमा प्रधानले सङ्घले सहयोग रकमलाई बढाएर 1 करोड पुर्याउने जानकारी दिए। यसअघि नै सङ्घले रङ्गशालाका लागि 1 करोड सहयोग गर्ने घोषणा गरेको थियो। सोही अवसरमा जिल्ला क्रिकेट एसोसिएसन चितवनका अध्यक्ष कैलाश प्रधानले 2,55,555को चेक कट्टेललाई हस्तान्तरण गरेका थिए। कार्यक्रममा रङ्गशालाका लागि आवश्यक पर्ने सम्पूर्ण सेनेटरीका सामान यहाँको थपलिया ब्रदर्स एन्ड सप्लायर्सले सहयोग बापत उपलब्ध गराउने घोषणा गरेको छ। सो अवसरमा सप्लायर्सका सञ्चालक दिनेश थपलियाले सेनेटरी सामग्रीको क्याटलग कट्टेललाई हस्तान्तरण गरे।
ओखलढुङ्गा सामुदायिक अस्पतालले अक्सिजन उत्पादन गर्न थालेपछि बिरामीलाई सहज भएको छ। काठमाडौँबाट अक्सिजन ढुवानी गर्दा महँगो र ढुवानी असहज भएपछि अस्पताल आफैले 1.5 वर्ष अघि अक्सिजन प्लान्ट स्थापना गरेको थियो। काठमाडौँबाट ल्याइएको अक्सिजन 50 रुपैयाँ प्रति घण्टाको दरले वितरण गरिँदै आइएको थियो। अहिले अस्पताल आफैले अक्सिजन प्लान्ट स्थापना गरेर सञ्चालनमा ल्याएपछि 25 रुपैयाँ प्रति घण्टाको दरले वितरण गरिएको छ। बाहिरबाट सिलिन्डरमा ल्याइने अक्सिजन 60% मात्रै शुद्धता हुने गरेको छ। अस्पतालले जिल्लामै उत्पादन अक्सिजन 93% सम्म शुद्धता रहेको ओखलढुङ्गा सामुदायिक अस्पतालका बिजनेस म्यानेजर बुद्ध श्रेष्ठले दावी गरे। पहिलो अक्सिजन प्लान्ट नहुँदा अस्पतालले वार्षिक 18 लाख रुपैयाँ खर्च गर्नुपर्ने बाध्यता थियो। अहिले यो खर्च घटेर 7 लाख रुपैयाँमा झरेको छ। नेपाल सरकार सिद्धिचरण नगरपालिका प्रतिनिधि सभा सदस्य एगेरा सुनवार नोर्मिसन नामक विदेशी संस्था लगायतको सहयोगमा कुल 1 करोड 4 लाख रुपैयाँमा अक्सिजन प्लान्ट सञ्चालनमा आएको हो। यस सञ्चालनमा आएको अक्सिजन प्लान्टबाट उत्पादित अक्सिजन आर्थिक विपन्नलाई निशुल्क वितरण गरिँदै आइएको छ। प्लान्टबाट 24 घण्टामा 20 जम्बो सिलिन्डर अक्सिजन उत्पादन हुने गरेको छ।
असार 25 गतेबाट आएको अविरल वर्षा र कमला नदीको बाढीले सिराहा भन्सार कार्यालयमा करोडौंको क्षति भएको कार्यालयले जनाएको छ। गत आर्थिक वर्ष 2075-76 सिराहामा भन्सार कार्यालय, आउट बोर्डर पोस्ट, सशस्त्र प्रहरी तथा नेपाल प्रहरीले चोरी पैठारी गरिएको अवस्थामा बरामद भएका सामानहरू बाढीले नष्ट गरेको हो। नष्ट भएका सामानमा कपडा, खानेतेल, विभिन्न खाद्य सामग्री, सुर्तीजन्य पदार्थ लगायतका सामग्री छन्। बाढीले चोरी पैठारीमा प्रयोग गरिएका मोटरसाइकल, जीप, भ्यान, कारमा समेत क्षति पुर्याएको छ। भन्सारमा रहेका करिब 60 लाख बराबरका सामग्री नष्ट भएको कार्यालयले जानकारी दिएको छ। कार्यालयका भवनमा पनि करिब 40 लाख बराबरको क्षति पुगेको बताइएको छ।
रामेछापको साँघुटार बजारमा बिहिबार भएको आगलागी पीडित परिवारलाई जिल्ला विपद व्यवस्थापन समिति रामेछापले घटनास्थलमा पुगेर बिहिबार नगद सहित विभिन्न राहत सामग्री प्रदान गरेको छ। जिल्ला विपद व्यवस्थापन समिति रामेछापको प्रमुख एवं रामेछापकी प्रमुख जिल्ला अधिकारी लीला कुमारी केसी पाण्डेको नेतृत्वमा गएको टोलीले आगलागीबाट घरबार विहीन भएका 4 घर परिवारलाई प्रति परिवार 10,000को दरले नगद र नेपाल रेडक्रस सोसाइटी रामेछापले उपलब्ध गराएको घरायसी सामग्री प्रदान गरेको हो। आगलागीमा परी पूर्ण रूपमा घर नष्ट भएका राजन सुवेदी, अंकित श्रेष्ठ, अमिश मगर र हरिमाया मगरलाई जिल्ला विपद व्यवस्थापन समितिले नगद 10,000 रुपैयाँको दरले आर्थिक सहयोग गरेको हो। त्यसैगरी जलेर नष्ट भएको घरमा कोठा भाडामा बसेका रबिन खत्री, राजन दाहाल र हिरा श्रेष्ठलाई तत्काल आवश्यक पर्ने घरायसी सामग्री प्रदान गरिएको जिल्ला विपद व्यवस्थापन समिति रामेछापले जनाएको छ। यसैगरी रामेछाप नगरपालिकाले पनि पीडितलाई खाना पकाउने भाँडा तथा ग्यास, लत्ता कपडा लगायतका सामान प्रदान गरेको छ। नेकपाको रामेछाप नगर कमिटिले 49,000 रुपैयाँ नगद सहयोग गरेको छ। रामेछाप नगरपालिका 3 साँघुटार बजारमा बिहिबार बिहान 8 बजेबाट करिब 3 घण्टासम्म भएको आगलागीबाट एउटा पक्की सहित 4 घर जलेर नष्ट भएको थियो।
सिराहाको बाढीबाट प्रभावित विभिन्न क्षेत्रहरूमा राष्ट्रिय सभाका अध्यक्षसहित 5 सदस्यीय संसदीय टोलीले स्थलगत निरीक्षण गरेको छ। कमला नदीमा आएको बाढीको पानीमा डुबेर जिल्लाभरिका 6 जनाको मृत्यु भएको छ। 5326 घरमा पूर्ण र 10,189 घरमा आंशिक क्षति पुगेको छ। 2631 परिवार विस्थापित भएका छन्। बाढीबाट सिराहामा करिब 75,000 मानिस प्रभावित भएको तथ्याङ्क प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अधिकारीले प्रस्तुत गरेका छन्। क्षतिको पूर्ण विवरण अझै सङ्कलन नभएको र केही दिनभित्र विवरण सङ्कलन गरी राहतका लागि सङ्घीय सरकारलाई पठाउने उनले बताए। कमला नदीको बाढीबाट अति प्रभावित सिराहाको कल्याणपुर नगरपालिकाको इटारी प्रसाही, सिराहा नगरपालिकाको वडा नम्बर 12 सारस्वर, वडा नम्बर 6 बसबिट्टा तथा कर्जन्हा नगरपालिका 3 मा पर्ने राजमार्ग छेउको सुन्दरपुर लगायतका बस्ती क्षेत्र निरीक्षण गरिएको हो। भीषण वर्षा र विनाशकारी बाढीले यस क्षेत्रमा करोडौंको माछा पोखरी, तरकारी, फलफुल, उखु, धान, पशु चौपाया लगायतका क्षेत्रमा ठूलो नोक्सानी भएको यस क्षेत्रमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको नेतृत्वमा 5 सदस्यीय संसदीय टोली सिराहा आएका हुन्। सत्तारूढ नेकपाका नेता हरिबोल गजुरेलले पार्टीलाई गति दिन अध्यक्ष पुष्पकमल दाहाल सच्चिनुपर्ने बताएका छन्। पुष्पलाल स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा उनले कम्युनिस्ट पार्टी समाप्त भएर जाने खतरा बढेको भन्दै यसलाई जोगाउन सबैभन्दा पहिला अध्यक्ष दाहाल सच्चिनुपर्ने बताएका हुन्। उनले पार्टीका नेताहरूको कार्यशैली सन्तोषजनक नभएकै कारण पार्टी एकता प्रक्रिया टुङ्गोमा नपुगेको दावी गरे। कार्यक्रममा नेकपा नेताहरू बेदुराम भूषाल, कैलाश ढुङ्गेल, देवशङ्कर पौडेल लगायतले पुष्पलालको जन्मथलो भङ्गेरीलाई कम्युनिस्टहरूको ऐतिहासिक थलोको रूपमा विकास गर्नुपर्ने बताए।
दुई दिनदेखिको अविरल वर्षाको कारण मोरङको रंगेलीमा रहेको मुसहर बस्ती डुबानमा परेको छ। चिस्यान खोलाको बाढी पस्दा रंगेली नगरपालिका 8 स्थित चाइना गेट नजिकै रहेको मुसहर बस्ती डुबानमा परेको हो। बाढी पसेपछि 50 मुसहर परिवार विस्थापित भएका छन्। बाढीले विस्थापित हुँदा समेत जनप्रतिनिधिले आवश्यक सहयोग नगरेको गुनासो प्रभावितले गरेका छन्। जनप्रतिनिधिले भने बाढीले नगरका धेरै ठाउँमा क्षति पुर्याएकाले पीडितको पहिचान गरेर सहयोग उपलब्ध गराउने तयारी गरिएको जानकारी दिएका छन्।
फोहोर व्यवस्थापनमा आम नागरिक सचेत हुनुपर्ने इलाममा नगरपालिकामा आयोजित एक कार्यक्रमका वक्ताले बताएका छन्। क्लिन नेपालले नेपाल वेस्ट म्यापको बारेमा जानकारी दिन आयोजना गरेको कार्यक्रमका सहभागीले फोहोर व्यवस्थापनमा आम नागरिकको सहयोग आवश्यक रहेको बताएका हुन्। कार्यक्रममा इलाम नगरपालिकाका प्रमुख महेश बस्नेतले नगरमा उत्पादन भएको फोहोरलाई व्यवस्थापन गर्ने काममा सरकारले गरेको कामलाई नागरिकले सहयोग गरे मात्र सफल हुने बताए।
चाबहिलको न्यू सनराइज स्कुलले आफ्नो 12औं वार्षिक उत्सव विविध कार्यक्रम गरी मनाएको छ। वार्षिक उत्सवको अवसरमा आयोजित नृत्य प्रतियोगितामा 10वटा स्कुलका विद्यार्थीहरूले भाग लिएका थिए। कार्यक्रम विश्वप्रकाश पोखरेलको सभापतित्व र तारापति खरेलको विशेष अतिथिमा सम्पन्न भएको थियो।
देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।